स्याउले बजार सहित डडेल्धुरा सदरमुकाम बसपार्क क्षेत्रमा रहेका दर्जनौं व्यापारीहरू ओखर बेचेर वर्षेनी 1 लाखदेखि 2 लाखसम्म आम्दानी गर्ने गरेका छन्। पहाडी जिल्ला बैतडी, दार्चुला र डडेल्धुराका विभिन्न स्थानबाट उत्पादित ओखर जिल्ला सदरमुकामको बसपार्क र स्याउले बजारमा ल्याई प्रति किलो 700देखि 800सम्ममा बेच्ने गरेको व्यवसायीहरूको भनाइ छ। डडेल्धुरा, बैतडी र दार्चुलामा उत्पादित ओखर बिक्रीका लागि आयात हुने गरेका छन्। डडेल्धुरामा ओखर प्रति किलो 700देखि 50 रुपैयाँमा बिक्री भइरहेको ओखर, बदाम, फलफूल, सुन्तला मौसम बेचेर मासिक 1 लाख रुपैयाँ मुनाफा हुने गरेको व्यापारीहरू बताउँछन्।
हामी दार्चुलाबाट खरिद गरेर ल्याउँछौँ। 2-2.5 लाखको मैले खरिद गरेर ल्याएको छु। यसमा मासिक न्यूनतम 1 लाख जति यहाँ मुनाफा हुन्छ। यसै बाबत हामी यसै ओखर बेचेर यस्तै अनि बदाम यताको उत्पादन, लोकल उत्पादन सुन्तला मौसम बेचेर यसै।
डडेल्धुरामा ओखरको व्यापारलाई मुख्य व्यापारका रूपमा लिने गरिन्छ। डडेल्धुराको स्याउले बजारमा पसले पछि बिक्रीका लागि ओखर राखिएका छन्। सिजनमा व्यापारीले अन्य जिल्लाबाट समेत ओखर खरिद गरी बेच्ने गरेको बताउँछन्। एकजना व्यापारीले एक सिजनमा 1 लाखदेखि 2 लाखसम्म कमाउने गरेको भए पनि गत वर्षभन्दा यस वर्ष ओखर पर्याप्त नहुनाका साथै ओखरको मूल्य पनि वृद्धि भएको स्थानीयको भनाइ छ।
2-2.5 लाखको ओखरमा 75,000 1 लाखसम्म चाहिँ हुन्छ। तर ओखर बिउ बिजनले गर्दा चाहिँ ओखर महँगो भयो थोडा। अब तैपनि ओखरमा चाहिँ खराबी छैन। ओखर चाहिँ हातले मजाले डाँठले फस्टाइएको छ, ओखर त्यति छैन। अब खासै जति फस्टाउनु पर्ने व्यापार चाहिँ अब फस्टाएको छैन।
अन्य जिल्लाबाट समेत ओखर निर्यात गरी डडेल्धुरामा ठूलो मात्रामा वर्षेनी ओखरको व्यापार हुने गरेको छ। यात्रुहरू त्यहाँबाट ओखर तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा लैजाने गर्दछन्। ओखर मात्र नभई व्यापारीहरूले मौसम अनुसारको फलफूल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।